केपी ओली सरकारको 6 महिने रिपोर्ट कार्ड, मन्त्रीहरूको रिपोर्ट कार्ड, प्रधानमन्त्री कार्यालयसहित 12 मन्त्री फेल, बाँकी अधिकांश औसतमा। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। चालु आर्थिक वर्षको पहिलो 6 महिना साउनदेखि पुससम्ममा सम्पन्न हुनुपर्ने माइलस्टोन तथा क्रियाकलापमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 12 मन्त्रालय फेल भएका छन्। यस अवधिमा सम्पन्न हुनुपर्ने कामको 35% पनि उनीहरूले पुरा गरेको देखिँदैन। 8 जना औसत आसपास अङ्क ल्याएर पास हुँदा 2 जनाको पर्फर्मेन्स उत्कृष्ट देखिएको छ, तर यसरी उत्कृष्ट देखेकाको हकमा सम्पन्न गर्नुपर्ने काम वा माइलस्टोन पनि कम रहेको देखिन्छ। प्रधानमन्त्री कार्यालयले जारी गरेको पुससम्मको कार्य सम्पादन प्रगति विवरण अनुसार सम्पन्न हुनुपर्ने माइलस्टोन र गतिविधिको आधारमा क्याबिनेटका आधाभन्दा बढी सदस्य फेल भएका छन्। आर्थिक वर्षको पहिलो 6 महिनामा सम्पन्न गरिसक्नुपर्ने कामको हिसाबले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सबैभन्दा कमजोर देखिएका छन्। उनको मन्त्रालयले 7.9% काम मात्र सम्पन्न गरेको छ। त्यसपछि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको 10.7%, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको 15.3% मात्र अङ्क आएको छ। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको 18.5%, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको 18.75% र खानेपानी मन्त्री प्रदीप यादवको 24.55% अङ्क आएको छ। त्यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको 24.55%, सङ्घीय मामिला तथा कानुन मन्त्री राजकुमार गुप्ताको 25%, सहरी विकास मन्त्री प्रकाशमान सिंहको 26.25%, प्रधानमन्त्री कार्यालयको 28.1%, कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको 29.4% र भूमि व्यवस्था तथा सहकारी एवं गरिबी निवारण मन्त्री बलराम अधिकारीको 33.35% अङ्क आएको छ। 35% भन्दा बढीमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको 36.65%, अर्थमन्त्री विष्णु पौडेलको 39.2%, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको 40.9% र परराष्ट्र मन्त्री आर्जु राणा देउवाको 42.9% अङ्क छ। त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 47.7%, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले 48.1%, गृहमन्त्री रमेश लेखकले 52.6% र रक्षा मन्त्री मानवीर राईले 59% ल्याएका छन्। त्यसैगरी पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले 80.55% र कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासियाले 100% अङ्क ल्याएका छन्। यस्तो छ मन्त्रीको रिपोर्ट कार्ड। आर्थिक क्षेत्रसँग सम्बन्धित मन्त्रालय निकायको 2081 पुस महिनाभित्र सम्पन्न हुनुपर्ने 41वटा क्रियाकलापको प्रगति स्थिति हेर्दा 29.3% सम्पन्न, 68.3% चालु अवस्थामा रहेको र 2.4% काम सुरु नभएको देखिएको छ। क्रियाकलाप सम्पादनको तुलना गर्दा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समीक्षा अवधिमा सम्पन्न हुनुपर्ने क्रियाकलाप एउटा रहेकोमा लक्ष्य बमोजिम 100% सम्पन्न भएको देखिएको छ भने कृषि तथा पशुपन्छी विकास मन्त्रालय, लगानी बोर्डको कार्यालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्य सम्पन्न प्रतिशत 0 देखिएको रिपोर्ट कार्डमा उल्लेख छ। आर्थिक क्षेत्र अन्तर्गत मन्त्रालय निकायको पुस मसान्तसम्म सम्पन्न हुनुपर्ने 160 माइलस्टोनको समग्र स्थिति हेर्दा 51.3% सम्पन्न, 38.1% चालु अवस्थामा रहेको र 10.6% माइलस्टोन सुरु हुन सकेका छैनन्। पुस महिनामा सम्पन्न हुनुपर्ने माइलस्टोनको सम्पन्न स्थितिलाई तुलनात्मक रूपमा हेर्दा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको सबैभन्दा बढी 66.7% सम्पन्न भएको देखिएको छ भने लगानी बोर्डको कार्यालयको सबैभन्दा कम 33.3% माइलस्टोन सम्पन्न भएको देखिएको छ। त्यसैगरी अर्थ मन्त्रालयको 18% माइलस्टोन सुरु हुन नसकेको देखिएको छ, उक्त रिपोर्ट कार्डमा उल्लेख छ। पूर्वाधार क्षेत्रसँग सम्बन्धित मन्त्रालय निकायको 2081 पुस महिनाभित्र सम्पन्न हुनुपर्ने कुल 38 क्रियाकलापको अवस्था हेर्दा 13.2% सम्पन्न, 84.2% चालु र 2.6% सुरु नभएको देखिन्छ।
क्रियाकलाप सम्पादनको तुलनात्मक स्थिति हेर्दा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सबैभन्दा बढी 33.3% सम्पन्न भएको देखिएको छ भने खानेपानी मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सम्पन्न प्रतिशत शून्य रहेको छ। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको 5.9% क्रियाकलाप हालसम्म सुरु हुन नसकेको देखिएको छ। पूर्वाधार क्षेत्र अन्तर्गतका मन्त्रालयको पुस मसान्तसम्म सम्पन्न हुनुपर्ने 178 माइलस्टोनको समग्र स्थिति हेर्दा 41% सम्पन्न, 50.6% चालु अवस्थामा रहेका र 8.4% माइलस्टोन सुरु हुन सकेका छैनन्। सम्पन्न हुनुपर्ने माइलस्टोनको स्थितिलाई तुलनात्मक रूपमा हेर्दा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सबैभन्दा बढी 62.1% सम्पन्न भएको देखिएको छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सबैभन्दा कम 15.8% माइलस्टोन सम्पन्न भएको देखिएको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 42.1% माइलस्टोन सुरु हुन नसकेको देखिएको छ। पूर्वाधार क्षेत्र अन्तर्गतका पुस महिनाभित्र सुरु भई निश्चित लक्ष्य प्राप्त गरी पछिल्लो महिनामा सम्पन्न हुने 226वटा माइलस्टोनको विश्लेषण गर्दा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सबैभन्दा बढी 72.1% माइलस्टोनले पुस महिनासम्मका लागि निर्धारित लक्ष्य प्राप्त गरेका छन् भने सहरी विकास मन्त्रालयको सबैभन्दा कम 43.5% माइलस्टोनले लक्ष्य प्राप्त गरेका छन्। खानेपानी मन्त्रालयको 16.7% माइलस्टोन सुरु हुन नसकेको देखिएको छ। शासकीय सुधार क्षेत्रसँग सम्बन्धित मन्त्रालय निकायहरूको 2081 पुस महिनाभित्र सम्पन्न हुनुपर्ने कुल 39 क्रियाकलापको अवस्था हेर्दा 20.5% सम्पन्न, 71.8% चालु र 7.7% सुरु नभएको देखिन्छ। क्रियाकलाप सम्पादनको तुलनात्मक स्थिति हेर्दा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल ट्रस्टको कार्यालयको पुस महिनासम्म सम्पन्न हुनुपर्ने गरी निर्धारित एक एकवटा माइलस्टोन सम्पन्न भएको देखिएको छ भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय सतर्कता केन्द्र र सार्वजनिक खरिद अनुगमन कार्यालयको सम्पन्न प्रतिशत शून्य रहेको रिपोर्ट कार्डमा उल्लेख छ। गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयको समीक्षा अवधिभित्र सम्पन्न हुनुपर्ने क्रियाकलाप नरहेको देखिएको छ। शासकीय सुधार क्षेत्र अन्तर्गतका मन्त्रालय निकायहरूको पुस मसान्तसम्म सम्पन्न हुनुपर्ने 162 माइलस्टोनको समग्र स्थिति हेर्दा 56.2% सम्पन्न, 31.5% चालु अवस्थामा रहेका र 12.3% माइलस्टोन सुरु हुन सकेका छैनन्। सम्पन्न हुनुपर्ने माइलस्टोनको स्थितिलाई हेर्दा तुलनात्मक रूपमा हेर्दा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल ट्रस्टको कार्यालयको 100% माइलस्टोन सम्पन्न भएको देखिएको छ भने राष्ट्रिय सतर्कता केन्द्रको सम्पन्न प्रतिशत शून्य रहेको देखिएको छ, प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी सार्वजनिक खरिद अनुगमन कार्यालयको 50% माइलस्टोन सुरु हुन नसकेको देखिएको छ। सामाजिक क्षेत्रसँग सम्बन्धित मन्त्रालय निकायहरूको 2081 पुस महिनाभित्र सम्पन्न हुनुपर्ने कुल 39 क्रियाकलापको अवस्था हेर्दा 5.1% सम्पन्न र 94.9% चालु अवस्थामा रहेको देखिन्छ। क्रियाकलाप सम्पादनको तुलनात्मक स्थिति हेर्दा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सबैभन्दा बढी सम्पन्न प्रतिशत 12.5% भएको देखिएको छ भने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सबै माइलस्टोन चालु अवस्थामा रही सम्पन्न प्रतिशत शून्य रहेको रिपोर्ट कार्डमा उल्लेख छ। सामाजिक क्षेत्रसँग सम्बन्धित मन्त्रालय निकायहरूको 2081 पुस महिनाभित्र सम्पन्न हुनुपर्ने कुल 39 क्रियाकलापको अवस्था हेर्दा 5.1% सम्पन्न र 94.9% चालु अवस्थामा रहेको देखिन्छ। क्रियाकलाप सम्पादनको तुलनात्मक स्थिति हेर्दा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सबैभन्दा बढी सम्पन्न प्रतिशत 12.5 भएको देखिएको छ भने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सबै माइलस्टोन चालु अवस्थामा रही सम्पन्न प्रतिशत शून्य रहेको छ। सामाजिक क्षेत्र अन्तर्गतका मन्त्रालय निकायहरूको पुस मसान्तसम्म सम्पन्न हुनुपर्ने 151%को समग्र स्थिति हेर्दा 39.1% सम्पन्न, 47.7% चालु अवस्थामा रहेको र 13.2% माइलस्टोन सुरु हुन सकेका छैनन्। सम्पन्न हुनुपर्ने माइलस्टोनको सम्पन्न स्थितिलाई तुलनात्मक रूपमा हेर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सबैभन्दा बढी 81.8% सम्पन्न भएको देखिएको छ भने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सबैभन्दा कम 21.4% सम्पन्न भएको देखिएको छ।
त्यसैगरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको 50% माइलस्टोन सुरु हुन नसकेको देखिएको छ। 2081 पुस महिनासम्म सम्पन्न हुने गरी लक्ष्य निर्धारण भएका 651वटा माइलस्टोनको विश्लेषण गर्दा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल ट्रस्टको कार्यालयको 100% माइलस्टोन सम्पन्न भएको देखिएको छ भने राष्ट्रिय सतर्कता केन्द्रले सम्पन्न प्रतिशत शून्य रहेको छ। लक्ष्य प्राप्त हुन नसक्नुका प्रमुख कारणहरूमा कार्यक्रम कार्यान्वयनका लागि आवश्यक पूर्व तयारीका कार्यहरू पुरा हुन नसक्नु प्रमुख रहेको छ। स्पेसिफिकेसन र लागत अनुमान तयारीमा विलम्ब, अध्ययन तथा अनुसन्धानमा विलम्ब, लागत इस्टिमेट स्वीकृत हुन बाँकी जस्ता पूर्व तयारीका कार्यहरू समयमा सम्पन्न हुन नसकेकाले कार्यक्रमहरू अगाडि बढ्न सकेका छैनन्। समीक्षा अवधिमा कार्यक्रम कार्यान्वयनका लागि पूर्व तयारी पुरा हुन नसकेका कारण 101वटा माइलस्टोनले लक्ष्य प्राप्त गर्न नसकेको देखिएको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन कार्ययोजना तर्जुमा गर्दा स्रोत सुनिश्चितता नभएका कार्यहरू कार्ययोजनामा समावेश नगर्न सुझाव दिइएको थियो। तर पनि सम्पन्न वा सुरु हुनुपर्ने माइलस्टोनमध्ये 35वटा माइलस्टोन पर्याप्त बजेट व्यवस्थापन हुन नसकेको वा स्रोत सुनिश्चितता नभएको कारणबाट प्रभावित भएको देखिएको छ। राय सहमति प्राप्तिमा ढिलाइ, समन्वयनको अभाव, EIA IEE स्वीकृतिमा ढिलाइ जस्ता अन्तरतह मन्त्रालय निकाय समन्वयन र स्वीकृतिमा विलम्ब हुँदा 35वटा माइलस्टोन प्रभावित भएका छन्। कर्मचारीको अभाव हुनु, नेतृत्व परिवर्तन हुनु जस्ता कारणबाट 23वटा माइलस्टोनले लक्ष्य प्राप्त गर्न नसकेको देखिएको छ। असोजको दोस्रो साता भएको अत्यधिक वर्षा र सोको कारण उत्पन्न बाढी पहिरो जस्ता प्राकृतिक विपदका कारण 16वटा माइलस्टोनले लक्ष्य प्राप्त गर्न नसकेको देखिएको छ। कार्यक्रमको पुनर्संरचना पुनः प्रक्रिया आरम्भ गर्नु परेका कारण 15वटा, विवाद तथा प्रक्रियागत जटिलताका कारण 13वटा, स्थान छनौट जग्गा प्राप्ति नभएका कारण 14वटा, कानुन तर्जुमा संशोधन हुन नसकेका 3वटा, निर्माण सामग्रीको अभावका कारण 3वटा माइलस्टोन तोकिएको लक्ष्य प्राप्त गर्न नसकेको देखिएको छ।